दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा रहनेछ सेजिटेरियस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो अवस्थाहरू रहनेछ। साथसाथ जुपिटरले लिड गरिएको राशि रहेको छ। देवगुरु बृहस्पति राशिको स्वामी रहने गर्दछन् प्रिय दर्शकवृन्द, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि र साथसाथमा विशेष गरिकन भनेको यो भाद्र 1 गतेबाट धनुराशिका व्यक्तित्वहरूका लागि मालामाल बन्दैछ। धनका क्षेत्रमा, प्रपर्टीका क्षेत्रमा, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्राका काम कारोबारहरूमा, अधुरो रहेका कर्महरूमा पनि सफलता प्राप्तिको शुभ संयोगको स्थिति बनिराखेको छ। र देवगुरु बृहस्पति पृथ्वीभन्दा झन्डै अत्यन्त ब्रह्माण्डको शक्तिशाली ग्रहका रूपमा लिइन्छ जुपिटरलाई, ठुलो ग्रहका रूपमा प्रिय दर्शकवृन्द 300 गुणा ठुलो शक्तिशाली पनि ग्रह मानिन्छ। ठुलो ग्रह जो उपग्रहहरू पनि नजिक हुने गर्दछन् प्रिय दर्शकवृन्द, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पतिको र साथमा फास्ट तपाईँको चाहिँ परिक्रमा गर्ने ग्रहका रूपमा पनि बृहस्पतिलाई लिइन्छ, बुधलाई लिइन्छ र बुध पछिको अर्को बृहस्पति पनि रहेको छ। यसले गुरुत्वलाई आकर्षण गर्ने कार्य पनि गर्दछ देवगुरु बृहस्पतिले प्रिय दर्शकवृन्द। यसको शक्ति उच्च हुने गर्दछ, सामर्थ्य उच्च हुने गर्दछ। एक प्रकारको भ्याकुम क्लिनरका रूपमा पनि बृहस्पतिलाई लिइन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर यस्तो राशि भएको व्यक्तित्वहरू जो देवगुरु बृहस्पतिद्वारा लिड गरिएको राशि धनु रहेको छ, त धनु राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा के कस्तो रहनेछ त यो भाद्र 1 गतेबाट अत्यन्त फलिफाप मालामालको स्थिति किन बन्दैछ, कुन ग्रहको प्रभावले आखिर बन्दैछ त, यसको विषयमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। सबैभन्दा पहिले जानौँ ग्रहको प्लेसमेन्ट के कस्तो रहेको छ प्रिय दर्शकवृन्द। धनु राशिका लागि यस भाद्र महिनामा तृतीय भावमा राहु यानि स्याडो प्लानेट ग्रहको प्रभाव रहनेछ। चतुर्थमा शनि, यसै गरिकन सप्तम भावमा मङ्गलको गोचर रहनेछ, अष्टममा गुरु, नवम भावमा केतु, सूर्य र बुधको गोचर रहनेछ, दशम भावमा शुक्रको गोचर रहनेछ। भनेपछि के कस्तो फल मिल्दैछ त व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्र हर पोइन्टमा कुन कुन पोइन्टहरू एक्टिभ रहँदैछन् प्रिय दर्शकवृन्द। यहाँहरूको लभ लाइफ, यहाँहरूको सन्तान चाइल्डका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर जब जागिर प्रतिष्ठा या तपाईँको चाहिँ प्रमोसनका कुराहरूदेखि लिएर विशेष गरिकन ल्यान्ड प्रपर्टी जग्गा जमिन भूमिसँग जोडिएका काम कारोबारहरू किनबेच के कस्तो यहाँहरूका लागि सफलतादायक रहला। यस भाद्र महिनामा यदि जग्गा किन्ने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको सक्सेसता कतिको रहनेछ, धनलाभ धनका यहाँहरूको मनी अर्निङका सेक्टरहरूमा के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहला त। तृतीय भावमा राहुको गोचर रहनेछ प्रिय दर्शकवृन्द। स्याडो प्लानेट ग्रह, मायावी ग्रह, अत्यन्त खतरनाक ग्रहका रूपमा पनि लिइन्छ राहुलाई, छाया ग्रह भए तापनि। त राहु तृतीय भावमा रहनाले चतुर्थ भावमा शनि, शनि चतुर्थ भावमा, सप्तम भावमा मङ्गल, अष्टम भावमा गुरु, नवम भावमा केतु सूर्य बुध, दशम भावमा शुक्र रहनेछन् प्रिय दर्शकवृन्द। यहाँहरूका लागि केही उतार चढाव या परिश्रम मेहनतको महिना रहनेछ यस श्रावण भाद्र महिना। कुनै पनि काम कारोबार या सम्पत्तिसँग जोडिएका कर्महरूमा भाग्यको साथ जोडिएको छ यहाँनिर यो भाद्र 1 गतेबाट यहाँहरूका कार्य सक्सेस रहने देखिएको छ। तृतीय भावमा राहुले साहस बढ्छ, साहस र पराक्रमलाई यसले बढाइदिनेछ प्रिय दर्शकवृन्द, तर जोखिम पनि उत्तिकै रहनेछ यदि सावधानी नअपनाएका खण्डमा। सावधानी अपनाउनु पर्नेछ। जोखिम सँगसँगै सफलता यहाँहरूको देखिएको छ। आत्मबल बढेको महसुस रहनेछ। अगाडि कसरी बढ्ने होला, कसरी कार्य गर्ने होला, कुन क्षेत्रमा भिजनेबल रूपमा लाग्ने होला या कसरी सफलता प्राप्ति हुन्छ, त्यो प्रकारको दौडान यहाँहरूको यो भाद्र महिनामा अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि जो व्यक्तित्वहरू सामाजिक प्लेटफर्ममा लागिराख्नु भएको छ, सोसल वर्क गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या तपाईँको चाहिँ कुनै पनि युट्युब या डिजिटल क्रिएटर हुनुहुन्छ, या मार्केटिङसँग जोडिएका, या सञ्चार कम्युनिकेसनसँग जोडिएको, या पत्रकारिता न्युज रिपोर्टर हुनुहुन्छ, या वैदेशिक फरेनर कन्ट्रीका काम कारोबारहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, अनलाइनसँग जोडिएका कर्महरू या नयाँ प्रवृत्ति या तपाईँको चाहिँ नयाँ कुनै पनि ती क्षेत्रहरूबाट यहाँहरूका लागि लाभयुक्त रहनेछ। यस महिना राहुले मालामाल बनाउँदैछ प्रिय दर्शकवृन्द। यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ, खुसी सुख आनन्दताको समय यहाँहरूका लागि बरसात रहने देखिएको छ। र साथसाथमा लगानी नबुझिकन कुनै पनि काम कारोबारमा हात हाल्नाले घाटा नोक्सानी बिहोर्नुपर्ने अवस्था पनि रहन सक्छ। सचेत रहिकन यहाँहरूले बुझेर मात्रै अगाडि बढ्नुहोला कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने। चतुर्थ भावमा साथसाथ तपाईँको चाहिँ शनिको गोचर रहनेछ। घर, जग्गा, जमिन, माता त यो भाव रहेको छ प्रिय दर्शकवृन्द। पारिवारिक जिम्मेवारीको भाव पनि मानिन्छ। र धनुराशिका व्यक्तित्वहरूका लागि चतुर्थ भाव जहाँ घर, भूमि, सम्पत्ति, वाहन, यावत मातृ सुखका कुराहरू, मानसिक शान्तिका कुराहरूदेखि लिएर पारिवारिक रूपमा सुख समृद्धिका कुराहरूदेखि लिएर यसमा शनिले एक्टिभ गरिदिँदैछन्, जसमा तपाईँको चाहिँ ढिलो रहनेछ कर्म, किनकि शनि रेट्रोग्रेड अवस्था रेट्रो अवस्थामा पनि छन्, जसको प्रभावले केही कामहरूमा ढिला सुस्ती, बाधा, उतार चढाव, आधे साढे साती शनिको दशाको प्रभावले लाइटको अवस्थाहरू बार बार सामना गर्नुपर्ने, दिमागमा धेरै प्रकारका चञ्चलता बोध रहने समय पनि रहेको छ धनु राशिका व्यक्तित्वहरूका लागि। यदि घर बनाउने नवीन योजना बनाउनु भएको छ, कुनै जग्गा जमिन या तपाईँको चाहिँ धनलाई तपाईँको चाहिँ यहाँहरूले लगानी गर्ने सोच बनाउनु भएको छ भने साकार रहनेछ। जग्गा किन्ने सोच बनाउनु भएको छ, ल्यान्ड प्रपर्टीमा तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ भने कार्य सफल रहने देखिएको छ। जग्गा किन बेचमा सफलता रहनेछ। घर मर्मत गर्न खोजिराख्नु भएको छ या नयाँ रेनोभेसन गर्न खोजिराख्नु भएको छ भने शुभ संयोग भाद्र महिना रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ, सम्पत्ति भाँडफाँडका कुराहरूकामा यहाँहरूको जित निश्चित देखिएको छ। ऋण लिनुभएको थियो, कर्जा लिनुभएको थियो, चुक्ता गर्न खोजिराख्नु भएको थियो, तर भनेअनुसार केही पनि भइराखेको थिएन। तनाव, टेन्सन, बाधा, उतार चढाव मात्र, जहिलेको टेन्सन, जहिलेको तनाव, जहिलेको तनाव। धनुराशिका व्यक्तित्वहरूलाई पनि जीवनमा दुःख, कष्ट, बाधाहरू धेरै आइरहने, धेरै सामना गरिराख्नुपर्ने, तनाव, टेन्सन, अपजस बनिरहने, एक प्रकारको उतार चढाव, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफमा पनि तपाईँको चाहिँ तनावको अवस्थाहरू भार भार सामना गर्नुपर्ने यस्तो राशि रहेको छ धनुराशि। प्रिय दर्शकवृन्द, अझ साढे सातीको पिरियड, जहाँ तपाईँ चाहिँ आधे साढे सातीको दशा त यहाँनिर तपाईँको चाहिँ धनुका लागि छ। आंशिक व्यक्तित्वहरूलाई धेरै नै सफलता मिले पनि धेरै व्यक्तित्वहरूका लागि भने बाधा र उतार चढावको स्थिति यहाँहरूले प्रेजेन्ट समयमा पनि सामना गरिरहनु भएको छ, पास्टमा पनि सामना गरिरहनु भएको छ। एकदम पर्फेक्ट खोज्ने राशि रहेको छ प्रिय दर्शकवृन्द धनु राशि। र साथसाथमा यहाँनिर वाहन सुख, कुनै यदि स्कुटी, गाडी घोडा या कुनै पनि त्यस्ता नवीन यहाँहरूले फलामसँग जोडिएका कुनै पनि सवारी साधनमा लगानी गर्न खोजिराख्नु भएको छ या जोड्न खोजिराख्नु भएको छ, किन्न खोजिराख्नु भएको छ, बेच्न खोजिराख्नु भएको छ भने यो भाद्र महिना यहाँहरूका लागि उत्तम महिना, महाउत्तम रहनेछ। प्रिय दर्शकवृन्द, सकारात्मक फल र धनलाभको अवस्था पनि यहाँहरूका लागि बन्ने चान्स देखिएको छ। र साथसाथमा विशेष गरिकन भनेको धनु राशिका व्यक्तित्वहरूका लागि शनिले कहिलेकाहीँ परीक्षा धेरै दिनुपर्ने जीवनमा, है राम्रो गर्दा पनि नराम्रो हुने, जसिलो काम गर्दा पनि अपजसको स्थिति बन्दैन। आफूले मेहनत त गरेकै हुन्छन् तर असफलता बार बार सामना गर्नुपर्ने अवस्था धनुराशिका व्यक्तित्वहरूलाई जीवनमा भनिदिन्छ। प्रिय दर्शकवृन्द, शनिले यस समयमा यहाँहरूको परीक्षा लिँदैछन्। डिसिप्लिनमा रहेर यहाँहरूले कुनै काम गर्दै हुनुहुन्छ, सोच विचार गरेर मात्रै अगाडि बढ्ने कोसिस भने यहाँहरूले गर्नुहोला। प्रिय दर्शकवृन्द, सफलता नजिक रहनेछ यहाँहरूका लागि। ल्यान्ड प्रोपर्टीका कुरा, जग्गा जमिन, भवन, घरका कुराहरूमा यहाँहरूका लागि धनुराशिका लागि यो भदौ महिना अत्यन्त सकारात्मक रहने देखिन्छ। कैयौँ वर्षदेखि यदि चाह गरिराख्नु भएको थियो घर लिने, जग्गा लिने या घर बनाउने, या जग्गा जमिन त थियो तर घर बन्न सकेको थिएन, कोसिस गर्नुहोला। यो भाद्र महिना यहाँहरूको सफलता सँगसँगै जीवनको एक नयाँ सुरुवात हुँदैछ। प्रिय दर्शकवृन्द, यो भाद्र महिना धनुराशिका व्यक्तित्वहरूका लागि ग्रहको प्लेसमेन्टले यहाँहरूको जीवनमा एकदमै सकारात्मक परिवर्तनको स्थिति झल्को दिइराखेको छ। एकातिर चतुर्थ भावमा जहाँ तृतीय भावको शनि, जहाँ तपाईँको चाहिँ विशेष गरिकन स्थायी सम्पत्ति बनाउने सोच यानि तपाईँको चाहिँ चतुर्थ भावमा त्यो प्रकारको स्थिति शनिको प्रभावले पनि बन्न सक्ने चान्स बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा विशेष गरिकन धनुराशिका व्यक्तित्वहरूका लागि भने लाभ, उन्नति, प्रगतिको स्थिति रहेको छ। शनिले कृपा गरेका छन्। प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ यस भाद्र महिनामा ढिलो भए पनि यहाँहरूको घर बनाउने योजना साकार रहन सक्ने सम्भावना देखिएको छ। जग्गा जमिन किन बेच गर्न खोजिराख्नु भएको छ। शुभ सफलताको समय रहनुको साथसाथमा सम्पत्ति बाँडफाँडदेखि लिएर कुनै पनि यी क्षेत्रहरूमा यहाँहरूको मनज्ञ रूपमा लाभको अवस्था रहनुका साथसाथमा एकातिर यहाँनिर स्थायी सम्पत्तिको यदि सोच बनाइराख्नु भएको थियो भने सकारात्मक रहनेछ। पुरानो सम्पत्ति, ऋण, कर्जा या संयुक्त कुनै पनि तपाईँको सम्पत्तिहरू, कर या तपाईँको चाहिँ कुनै कागजी प्रमाणपत्रहरूमा लुकेका या कुनै पनि कामहरू यहाँहरूका अगाडि बढ्न सकेको थिएन, यहाँहरूलाई फसाउने कोसिस भइराखेको थियो, यहाँहरूलाई धोका दिने कोसिस भइराखेको थियो, यहाँहरूलाई ग्लानी बनाउने कोसिस भइराखेको थियो, यहाँहरूलाई अनेकौँ प्रकारका गद्दारीका सिचुएसनहरू बनिराखेका थिए। धोकै धोका, बाधै बाधा, कहिलेसम्म त नि आखिरमा कहिलेकाहीँ त सुख पनि आओस्। त्यो प्रकारको स्थिति यो भाद्र महिनामा धनुराशिका व्यक्तित्वहरूलाई भन्ने छ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँनिर सप्तम भावमा मङ्गलको गोचरले प्रेम, दाम्पत्य जीवन, Married life, love life, love life, married लाइफदेखि लिएर अत्यन्त सकारात्मक रहनेछ। आगोसँग अलिकति जोगिनु होला, कुनै पनि इलेक्ट्रोनिक्स सामग्रीहरूसँग युज गर्दाखेरि अत्यन्त सतर्कता अपनाउनु होला। आकर्षक बढेर जानेछ ती चिजहरूसँग। प्रिय दर्शकवृन्द, कुनै त्यस्ता चिजहरू खरिद रहन सक्छन्। र सप्तम भाव जो विवाह जीवनसाथीको भाव पनि मानिन्छ, प्रेम औपचारिक रूपमा तपाईँको साझेदारी, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको करियरमा उन्नति, प्रगति सँगसँगै इच्छापूर्ति रहने देखिएको छ। मङ्गलको प्रभावले एक प्रकारको ऊर्जा र साहस, आत्मविश्वास दाम्पत्य जीवनमा अझै मजबुत भएर जाने देखिएको छ। विवाहका विषयमा सक्रियता बढ्नेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको विवाह भइराखेको थिएन, सिङ्गल हुनुहुन्थ्यो, खोजी गरिराख्नु भएको थियो, पार्टनर भेटिने सम्भावना पूर्ण रूपमा देखिएको छ। यहाँहरूले कोसिस गर्नुहोला। यहाँहरूका लागि लाभ र उन्नतिको समय यस भाद्र महिनाले जाज्वल्यमान अवस्था यहाँहरूको भाग्य र करियरलाई चम्काउँदैछ। सूर्य जस्तै चम्किने भाग्य जहाँ तपाईँको चाहिँ धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त सकारात्मक प्रतिफलको महिना रहनेछ। यहाँहरूको प्रेम सम्बन्धमा भने कुनै पनि कामको माध्यमबाट होस्, व्यापारिक सम्पर्कबाट होस् या वर्किङ प्लेसका कुराहरूबाट होस्, यहाँहरूका लागि अत्यन्त जहाँ तपाईँको चाहिँ यात्रा, सामाजिक सञ्जालका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा यहाँहरूको जहाँ कहीँ पनि तपाईँको चाहिँ यहाँहरूको पार्टनर यदि सिङ्गल हुनुहुन्छ भने भेटिन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। गरिएका कर्महरू सफल रहनेछ। जीवनसाथीको साथ जो म्यारिड लाइफमा जिरहनु भएको छ उहाँहरूका लागि जीवनसाथीको साथ, सहयोग, सपोर्ट भरपूर रूपमा मिल्नुका साथसाथमा सन्तान पक्षका कामबाट पनि यहाँहरूका लागि अत्यन्त हर्षित र कार्य सफल उन्नति, सन्तानका कामहरू एकाएक बन्नेछन्। अनएक्सपेक्टेड यानि जुन कुरा सोचिरहनु भएको थिएन, जुन कुरा आँटिराख्नु भएको थिएन, एक्कासी त्यो प्रकारको खुसी यहाँहरूलाई मिल्न सक्ने चान्स देखिएको छ। धनु राशि जुपिटरको राशि रहेको छ। प्रिय दर्शकवृन्द, त केवल यहाँनिर तपाईँको चाहिँ यहाँहरूको रिसर्चसँग जोडिएका कामहरू पनि अगाडि बढ्ने देखिएको छ। जहाँ सन्तानका लागि पाँचौँ भाव महत्त्वपूर्ण मानिन्छ, जहाँ पञ्चम भाव प्रिय दर्शकवृन्द गुरु सन्तानसँग का कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा यहाँहरूको एकाएक सफलता रहनुका साथसाथमा कुनै पनि चिन्ता लिइराख्नु भएको थियो सन्तानका कामहरूमा, सन्तानको चिन्ता या पढाइ लेखाइ या खर्चको स्थिति बढिराखेको थियो भने सकारात्मक प्रतिफल यहाँहरूका लागि मिल्ने देखिएको छ। जुन लगानी गर्नुभएको थियो सन्तानमा उच्च प्रतिफल हासिल गर्न सक्ने समय पनि यहाँहरूको सन्तानका कामहरू बन्नुका साथसाथमा भाग्यबल, भाग्य शक्तिले तपाईँको चाहिँ साथ दिने अवस्थाहरू जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। अष्टम भावमा गुरुले अचानक रूपमा यहाँहरूको जीवनमा, यहाँहरूको करियरमा, यहाँहरूका सन्तानका क्षेत्रदेखि लिएर जग्गा जमिन भूमिसँग जोडिएका, प्रपर्टीसँग जोडिएका काम कारोबारमा यता शनिले पनि कृपा गरेको छ र साथसाथमा देवगुरु बृहस्पतिले पनि यहाँनिर अत्यन्त शुभ फल यहाँहरूका लागि प्राप्तिको अवस्था बनाइराखेको अवस्थाहरू रहेको छ। अचानक रूपमा कुनै पनि तपाईँको चाहिँ परिवर्तनको अवस्था जीवनमा, पर्सनालिटीमा होस्, दाम्पत्य जीवनमा होस्, प्रेम जीवनमा होस्, सन्तान क्षेत्रमा होस्, यहाँहरूको परिवर्तनको स्थिति लचिलो देखिएको छ। जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू यस समयमा अचानक रूपमा या बिमा कम्पनीमा या कुनै पनि तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीहरूमा या ऋण लगानीका कुराहरूदेखि लिएर अध्ययन अनुसन्धानका कुराहरूदेखि लिएर पैतृक सम्पत्तिका कुराहरू लिएर आध्यात्मिक क्षेत्र, नयाँ क्षेत्रको भ्रमणको अवस्थाहरूदेखि लिएर यहाँहरूको अत्यन्त बढेर जानेछ। मनोबल पनि बढ्नेछ जुपिटरको प्रभावले। प्रिय दर्शकवृन्द, गुरु जहाँ कर्कटमा उच्चको त मानिन्छन् नै, त यहाँहरूको लागि विशेष गरिकन देवगुरु बृहस्पतिले ज्ञान, धर्म र तपाईँको चाहिँ राइट वे पनि प्राप्तिको अवस्था, जब जागिरमा प्रमोसनको अवस्था, सरकारी जागिरका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, अप्लाई गरिरहनु भएको छ, या लोकसेवा आयोग या अन्य तपाईँको चाहिँ पढाइ लेखाइका कुराहरूदेखि लिएर प्रगतिको सिचुएसन यहाँहरूका लागि रहनुको साथमा भाग्योदयको समय बनेको छ। जहाँ धनुराशिका लागि यो भाद्र महिना मालामालको अवस्था रहनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले आफ्नो भित्र लोकेका ज्ञान सिपलाई पनि आफूले प्रदर्शन गर्न सक्ने समय र साथमा एकाएक सफलताको त्यो केन्द्रबिन्दुलाई चुम्न सक्ने समय यहाँहरू धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको अवस्थाहरू रहेको। यहाँनिर भाग्यशक्तिमा जागरुक अवस्था जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। यस विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गतेबाट महिनाभरि नै प्रिय दर्शकवृन्द यहाँहरूले थोरै सतर्कता अपनाएर यहाँहरूले विशेष गरी कुनै पनि काम कारोबार या यात्रा गर्दा भने थोरै सावधानी अपनाउनु होला। आफ्नो इष्टदेवलाई, आफ्नो कुलदेवलाई अनिवार्य रूपमा स्मरण गर्नु, जहाँ सफलता सँगसँगै कुलको कृपाले राम्रो भएर जानेछ। प्रिय दर्शकवृन्द, अचानक रूपमा लट्री या तपाईँको चाहिँ धन लाभको अवस्था जीवनमा पहिलो पटक यहाँनिर तपाईँको चाहिँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति अष्टम भावमा गोचर रहनेछ, जसको पाँचौँ दृष्टि देवगुरु बृहस्पतिका पनि तीन दृष्टि महाशक्तिशाली मानिन्छन् प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पतिसँग ज्ञानको छडी हुने गर्दछ र साथसाथमा सुनको लौरो पनि हुने गर्दछ। र देवगुरु बृहस्पतिको कृपा आशीर्वादले द्वादश भावमा, पाँचौँ दृष्टि द्वादश भावमा, जहाँ वैदेशिक यात्रा या खर्चको स्थिति, यात्रा, आध्यात्मिक निद्रा, एकान्त प्रेमी या तपाईँको चाहिँ त्यो प्रकारको स्थिति, यसले वैदेशिक यात्रामा केही खर्चहरू बढ्न सक्छ भन्ने अवस्था देखाउन सक्छ प्रिय दर्शकवृन्द। केही न केही यहाँहरूको विदेशसँग जोडिएका कुनै फाइलहरू, कुनै डकुमेन्ट्रीहरू या कुनै काम कारोबारमा अगाडि बढाइराख्नु भएको थियो जसलाई फास्ट गर्नुपर्ने थियो, छिटो गर्नुपर्ने थियो, ढिला भइराखेको थियो भनेपछि तन्किराखेको थियो, यतिकै पनि लेट भइराखेको थियो शनिको आदेश साथै शनिको प्रभावले भनेपछि यहाँहरूका लागि जहाँ कार्यमा केही तपाईँको चाहिँ ढिला सुस्तीका अवस्था सँगसँगै खर्चको अवस्था बढ्न सक्छ। देवगुरु बृहस्पतिको मन्त्रको यहाँहरूले जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, अत्यन्त शुभ। सर्व बाधा विनिर्मुक्तो धन धान्य सुतान्वितौ मनुष्यो मत प्रसादेन भविष्यति न संशय, यो मन्त्रको जप गर्नु पनि शुभ रहनेछ। अर्को रहेको छ सप्तम दृष्टि। देवगुरु बृहस्पतिको यो द्वितीय भावमा पर्नेछ। धन, कुटुम्ब, वाणी, बचत यी कुराहरूलाई एक्टिभ गरिदिनेछ। ब्याङ्क ब्यालेन्सका कुराहरूदेखि लिएर बोलिएका कुराहरूलाई सक्सेस कसरी बनाउने या कार्यक्षेत्रमा सफलता र लचिलोपन कसरी बनाउने या निर्णय ज्ञान परिपक्वता, एक प्रकारको अपरिपक्वता जुन धनुराशिका व्यक्तित्वहरूमा देखिराखेको अवस्थाहरू हुन्छ, त्यहाँनिर तपाईँको चाहिँ परिपक्वताको स्थिति आफ्नो बोलीले, आफ्नो वाणीले, आफ्नो स्पिचले गरिएका कर्महरूमा नवीन अवसर, बिग अपर्च्युनिटीको स्थिति यहाँनिर देवगुरु बृहस्पतिको सेकेन्ड हाउसमा पर्न गइराखेको दृष्टिले बनाउनेछ प्रिय दर्शकवृन्द। अर्को रहेको छ नौ दृष्टि। 5, 7 र 9 यी तीन दृष्टि देवगुरु बृहस्पतिका हुने गर्दछन्। नौ दृष्टि चतुर्थ भावमा पर्दैछ। घर, जग्गा जमिन जोड्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ। अथाह लाभ र अपार लाभ र सक्सेसताको समय यहाँहरूका लागि यो भाद्र महिना बन्दैछ प्रिय दर्शकवृन्द। त्यो पनि धनु राशिका व्यक्तित्वहरूका लागि मानसिक रूपमा उच्च कोटिको शान्ति बन्नेछ। सम्बन्धमा काहीँ न काहीँ सुधार रहनुको साथमा चतुर्थ भावमा शनि पनि छन् र यसले एक प्रकारको रोचक र शक्तिशाली संयोग यहाँनिर बनाउँदैछ, जसले यहाँहरूको जीवनमा आएका कैयौँ त्यस्ता उतार चढाव र बाधाहरूलाई सहज रूपमा पार गराउन मद्दतगार साबित यानि ढुङ्गाको काम गर्नेछ प्रिय दर्शकवृन्द। शनिले ढिला गराउँछ, लेट हुन्छ, लेट भइराखेको त छ। धनुराशिका व्यक्तिहरूलाई कुनै पनि काम लेट हुन्छ, अपजस, बाधा, हानि, नोक्सानी, तनाव, टेन्सन, उतार चढाव बार बार बन्ने गर्दछ, एक बार होइन। कुनै नौलो कुरा पनि छैन। यदि बनेको छैन भने यहाँहरूले भन्नुहोस्, कमेन्ट बक्समा बताउनुहोस्। त यहाँनिर शनि अनि स्याटर्न ग्रहले भलै ढिलाको अवस्था बनाए तापनि देवगुरु बृहस्पतिले यहाँहरूलाई संरक्षण, शान्ति, आनन्दता, धैर्यताका साथमा कार्य गर्न सक्ने त्यो परिस्थितिहरू, त्यो वातावरण, त्यो कन्डिसन तपाईँको चाहिँ निर्माण रहनेछ। देवगुरु बृहस्पतिको कृपाले कार्यमा ढिला सुस्ती भए पनि प्रिय दर्शकवृन्द सकारात्मक फल मिल्नेछ। शनि चतुर्थ भावमा छन् त यहाँनिर कुन कुन भावमा दृष्टि दिँदैछ त शनिले? महत्त्वपूर्ण कुरा हुन्छ प्रिय दर्शकवृन्द दृष्टि ग्रहको। तेस्रो दृष्टि शनिको सप्तम भावमा अनि षष्ठम भावमा ऋण, प्रतिस्पर्धा, शत्रु, दैनिक कमाई, इन्कमका कुराहरू। सातौं दृष्टि दशम भावमा कर्म क्षेत्रमा, करियर, कर्म, पद, प्रतिष्ठा यी क्षेत्रहरूमा।
दशम दृष्टि लग्नमा पार्दैछ शनिले प्रिय दर्शकवृन्द। त यहाँहरूका लागि विशेष गरिकन आफ्नो व्यक्तित्व, आफ्नो पर्सनालिटीदेखि लिएर स्वास्थ्यसँगका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त सकारात्मक प्रतिफल पनि मिल्नेछ। गरिएका कर्महरूमा सफलता सँगसँगै मङ्गलको कृपा, साथसाथ सूर्यले यहाँहरूको लागि तपाईँको चाहिँ पितासँगको रिलेसनमा तपाईँको चाहिँ सकारात्मक परिभाव रहनुका साथसाथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि उच्च महत्त्वपूर्ण रहेको छ। लामो दूरीको यात्राहरूदेखि लिएर उच्च शिक्षा, हायर एजुकेसनका क्षेत्रहरूमा पनि यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। सरकारी क्षेत्रका काम कारोबारदेखि लिएर यहाँहरूका लागि सकारात्मक स्थिति रहनुका साथसाथमा इच्छा चाहना पूर्ति आँटे ताकेको पुग्ने समय बनिराखेको छ प्रिय दर्शकवृन्द। नाट्य र धैर्यताका साथमा अगाडि बढ्नुहोला। यहाँहरूका लागि सफलताले एक बार होइन बार बार तपाईँको चाहिँ यो भाद्र महिनामा तपाईँको चाहिँ कैयौँ त्यस्ता बिग अपर्च्युनिटी, शुभ अपर्च्युनिटीको संयोग धनुराशिका व्यक्तित्वहरूका लागि बनाइरहेको अवस्थाहरू रहेको छ। यहाँहरूको कार्य सक्सेसता, सफलता, भाग्योदयको समय बनिराखेको छ धनुका लागि प्रिय दर्शकवृन्द। जय रहोस्।